गाइस, सबैजना ठिकै हुनुहुन्छ होला है। आज पनि एउटा ओद्लाबाडी गेटी ल्याउनु जाँदाको भ्लग है तपाईँहरूमाझ देखाइरहेको छु। र आज चाहिँ हामी मानाबाडी, ओद्लाबाडी मानाबाडी भन्ने जग्गामा जाने हो है। ओद्लाबाडीको मानाबाडी भन्ने जग्गामा जाने हो है। सँगै जोडेर बस्नुहोस्, हेर्नुहोस्, लास्ट एन्डिङसम्म हेर्नुहोस् है। हामी जाँदैछौँ गेटी ल्याउनु। यो हो बाटोहरू, अब हेर्नुहोस् है, सबैजनाले रमाइलो गरिदिनुहोस् है। भिडियो हेरेर तपाईँहरूले लास्ट एन्डिङसम्म हेरिदिनुहोस् भन्ने म आशा राख्दछु। यो चाहिँ तपाईँको ओद्लाबाडीको बजार हो है। ओद्लाबाडी बजार आइपुग्न आँटेको यो चाहिँ तपाईँको। हामी चाहिँ अहिले फिलहाल ओद्लाबाडी बजार पुग्न लाग्यो है। तपाईँहरूलाई म देखाउने नै छु है। ओद्लाबाडी मानाबाडीमा गएर आज हप्परको गेटी हाल्ने हो। त्यो पनि कोही बेला हुन्छ, कोही बेला हुँदैन है। गेटी पनि साह्रै छ हौ, साह्रै छ साथी हो। ड्राइभर जिन्दगी पनि साह्रै छ, के गर्नु है। पानी झरीमा घरमा त बस्नु मजा मनपर्छ नि, तर के गर्नु, घर फ्यामिली पाल्नु लागि त आउनु पर्यो है। हल्का है, काम नगरिकन पेट भरिँदैन कि कस्तो साथी हो, कि होइन भन्नुहोस् त।
लड़की से प्यार करना ड्राइवर
अब है यहाँनिर चाहिँ तपाईँको स्कुल हो है,
ड्राइवर से प्यार करना लड़कियां
स्कुल हो यहाँनिर चाहिँ है। त्यो हाम्रो अशोक दाले भने जस्तो क्या, अशोक छेत्री दाले भने जस्तो, one one turning one one life, ए one one turning one one life अरे।
ड्राइवर से
बस्नुहोस्, हेर्दै जानुहोस् है, हेर्दै जानुपर्छ। यो ओद्लाबाडी बजार भनिन्छ यसलाई चाहिँ है। र अहिले चाहिँ हामी फिलहाल चाहिँ गेटी ल्याउनु जाँदैछ है। त्यही हो, अब ड्राइभरको जिन्दगी गेटी ल्यायो, बलुवा ल्यायो है, त्यही हो। के गरेको यो आइसक्यो। ड्राइभरको जिन्दगी साह्रो छ साथी, साह्रो छ, के गर्नु है। पानी झरी भन्नु सक्दै पाउँदैन, पानी झरी न पानी झरी न घाम। ओद्लाबाडीमा यस्तो पानी परिदिरहेछ फेरि हो। आम्मामामामा, यस्तो डर पानी परिदिरहेछ कि यहाँ हेर्नुहोस् न, केही देख्दैन हो। र यो चाहिँ ओद्लाबाडी मेन पोइन्ट हो, यो चाहिँ ओद्लाबाडी बजार हो यो चाहिँ है, मेन ओद्लाबाडी बजार हो यो चाहिँ। यसलाई चाहिँ मेन ओद्लाबाडी बजार भनिन्छ है। र हामी चाहिँ यहाँबाट फेरि नो इन्ट्री पनि लगाएको छ हो, नो इन्ट्री पनि लगाएको छ। र नो इन्ट्री चाहिँ खै अब कति बेलादेखिको हो, साह्रो अनुभव छैन मलाई। बेटा बाटो छोड नानु, भाइ बाटो छोड न। हामी चाहिँ अहिले यो चाहिँ मानाबाडी हो है। र बलुवा ल्याउनु जाँदा चाहिँ अर्कै साइड जान्छ हामी। र अहिले चाहिँ फिलहाल चाहिँ हामी तपाईँको गेटी ल्याउनु जाँदैछ। गेटी ल्याउनु जग्गा जाने जग्गा अलग्गै छ है। र आसेकलाई फोन गरेर भन्दै मानाबाडी आइज भन्दै आसेकलाई, उता जान्छ नि फेरि, फोन गरेर भनिदिइहाल त।
हेलो,
हामी चाहिँ अब यही जाँदैछौँ।
ए यता मानाबाडीपट्टि आऊ ल।
हामी जाँदैछ यहाँ कति बेला फेरि।
मानाबाडी, मानाबाडी भन न आफूलाई, मानाबाडी जानुपर्छ अरे भन। ल यता मानाबाडी कहाँ आइपुग्यौ?
यताबाट भएर टोटो त।
ए भित्र पस्यौ यता।
अम्बो, ए यहाँनिर चाहिँ स्कुल छ। यहाँदेखिको चाहिँ अहिले यहाँनिरदेखिको चाहिँ हो उयो लाउँछ हाम्रो नो एन्ट्री लाउनु थालेको छ यहाँदेखिको चाहिँ है साथी हो।
यता त एउटा त छैन ऊ।
यहाँदेखि चाहिँ नो एन्ट्री लाउनु थालेको छ अहिले, किनकि यहाँ स्कुलले गर्दा ठिकै पनि हो।
आएको छैन अरे।
अब स्कुलमा हो, स्कुल छ होइन, यहाँनिर स्कुल छ, स्कुललाई डिस्टर्ब हुन्छ नि त ठुलो गाडीहरू हिँड्दाखेरि।
पानी किन आएको छैन अरे, वाटर किन आउँदैछ अरे। फिलहाल
त्यही भएर चाहिँ अब है उयो के अरे नो एन्ट्री लगाइदिएको।
पाँच दबाई।
ए बिना होला।
आजकलको केटाहरूले खाँदैन।
तानेको बाँस दबाई।
र अहिले चाहिँ हामी फेरि है यहाँनिर मानाबडीको हफरको चोकमा पुग्यो। र यहाँबाट चाहिँ तपाईँको फेरि यहाँबाट पनि यता भित्र जान्छ है। यहाँनिर मूर्ति छ, म मूर्ति त कसको हो मलाई थाहा भएन है, र पनि यहाँबाट भित्र चाहिँ यता जानुपर्छ, हामी चाहिँ यता जाने हो है। यहाँबाट साह्रै टाढो छैन, यहाँबाट अलिकति भित्र मात्रै छ गेटी लोड गर्ने जग्गा चाहिँ हाम्रो है। जाँदैछौँ, हेर्दै जानुहोस् होला है गेटी कसरी लोड गर्छ है। अब हाम्रो कतिजना साथीभाइलाई त थाहै छ ए कसरी लोड गर्छ भन्ने कुरो, र पनि कतिजना थाहा हुँदैन नि त है। ड्राइभरको दुःख ड्राइभरलाई थाहा छ है, घरको मान्छेलाई के थाहा भनेको चाहिँ के हो। आम्बो कत्रो गहिरो भएको रहेछ हौ यहाँ त। के गर्नु साथी, यस्तै छ जिन्दगी। हेर्दै जानुहोस् है, यो बाटो चाहिँ यहाँबाट यसरी गइन्छ हामी चाहिँ है। ए आम्बो नेक्रै झ्याक भएर मर्ने फरेस्टको है, यहाँनिर फरेस्टहरू छ है। यहाँ चाहिँ तपाईँको फरेस्ट पर्छ, यहाँनिर गाडीहरू पक्रिन्छ हो। यसरी लोडहरू रड के अरे मतलब काठपातहरू लोड गऱ्यो भने चाहिँ अब दुई नम्बरी काम हो भने चाहिँ यहाँ पक्रेर राख्ने गर्छ। यहाँ हेर्नुहोस् है कतिवटा गाडीहरू छ पनि। आम्मा निकै गहिरो गहिरो भइसकेको छ त भाइ यहाँ त है। आम्मामामामा अम्बो हेभी गहिरो गहिरो भइसकेको छ यहाँ चाहिँ। म त कति दिन बादमा आएको कि आम्मामामामा है। तेरिका तिम्रो घरमा आउन त मन लाग्छ, औ त्यता कुकुरको डर लाग्छ, तिमी आउँछौ के अर्को बिहा गरौँ, बिहा गर्न अन्त भनेर त्यहाँबाट चाहिँ
गाडीमा गाडीमा उयो गाडीमा पनि दामी हुन्छ स्विमिङ है।
यस्तो छ यहाँको चाहिँ हाम्रो हो। ए यहाँबाट चाहिँ हामी यसरी यहाँ पनि त पानी आउने फुल भएको छ, लोड गर्ने गर्छौँ। यस्तो रहेछ नि त हौ, जान्छ होला नि। अब यहाँ खोला छ है, यहाँबाट चाहिँ हामीले पार गर्नुपर्छ है। यहाँबाट चाहिँ हामीले फेरि है
तिमीलाई डर लाग्छ। के गरौँ
यहाँबाट चाहिँ पार गर्छ है।
गाडीहरू लागिरहेको
गाडीहरू लागिरहेको छ के हो, त्यो मेसिन चलेको छैन के हो। यी हप्पर चाहिँ है साथी हो, हप्पर चाहिँ कसार मेसिनको हप्पर चाहिँ यहाँ छ है। र यहाँ चाहिँ 10 mm भनिन्छ यसलाई चाहिँ। यो चाहिँ हामीले ल्याउन आएको होइन, यो चाहिँ रोडमा लाउने काम लाग्छ, यो चाहिँ रोडमा काम लाग्छ है। र हामी चाहिँ गिटी 20 mm को छतमा ढलाइ गर्ने है।
सिक्किम।
हाम्रो तक्दा गुम्बा डाँडाको सरको हुनुहुन्छ, ल्याउनु लागि गएको हामी चाहिँ है। यो जो बस्दै गर्नुहोस्, हप्पर चाहिँ यस्तो हो है। यहाँ हेर्नुहोस् है, गाडीहरू पुरा लागिरहेको छ। हप्पर चाहिँ यहाँ छ है हो। हप्पर अहिले चलेको पनि छैन रहेछ र पर्खिनु पर्ने होला टर्नमा है, टर्नमा पर्खिनु पर्ने होला। बाटो पनि यस्तो छ है हो, यस्तोबाट अब लिएर जानुपर्ने हुन्छ। माथि गएर भाडा कम्ती गर्दा अचम्मै मन दुख्छ भन्नु जस्तो भने त्यहाँबाट चाहिँ यहाँनिर आम्बो कतिवटा छ हौ, 1 2 1 2 3 4 5 6 6 7वटा गाडीको पछाडि चाहिँ हामी भएछौँ कि साथी हो। ल ए यो हप्पर हो हाम्रो चाहिँ कहाँबाट आउँछ भने चाहिँ हाम्रो चाहिँ ऊ परबाट आउँछ, यहाँबाट हाम्रो चाहिँ यहाँबाट आउँछ, यहाँबाट निक्लिन्छ। यहाँबाट निक्लेको चाहिँ हाम्रो गिटी हो हो। अलिक यताबाट निक्लिने चाहिँ यहाँ चाहिँ तपाईँको 10 mm हो। र यहाँबाट निक्लिने चाहिँ फेरि बलुवा हो, यहाँबाट निक्लिने चाहिँ बलुवा हो। त्यहाँबाट उता उता चाहिँ अब बज्रीहरू के केहरू छ है। Okay, thank you so much watching for my video है। सब्सक्राइब गरिदिनुहोस् होला है च्यानललाई, दया गरेर है, फलो गरिदिनुहोस् होला मेरो युट्युब उयोलाई पनि, च्यानललाई पनि है। र धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूलाई यतिमै बिदा लिन चाहन्छु।